यो बच्चाहरूलाई स्कुलमा लन्च पठाउनु थालेदेखि चाहिँ के पठाउने भन्ने टेन्सन चाहिँ अघिल्लो दिनदेखि नै हुने। त्यसले मैले चाहिँ यसो युट्युबमा सर्च गरेर हेरिरहेको थिएँ र यो बेसनको चिलाको रेसिपी देखेँ। हेर्दाखेरि मिठो पनि होला जस्तो लाग्यो, हेल्दी पनि हुने, त्यसैले मैले चाहिँ यो ट्राई गर्दैछु आज। मैले चाहिँ त्यसको लागि बेसन लिएँ 4-5 चम्चा, त्यसमा चाहिँ मैले हल्का गहुँको पिठो पनि मिक्स गरिदिएँ। त्यसमा काटेको धनियाँ, गोलभेडा अनि क्याप्सिकम हालेर मजाले मिक्स गरेँ। त्यसमा थोरै पानी राखेर चाहिँ यसलाई पातलो पातलो ब्याटर बनाएँ। यतिको पातलो भइसकेपछि चाहिँ मैले यसमा अब बेसार, जिरा अनि नुन हालेर फेरि मिक्स गरिदिएँ। यो चाहिँ अब हेर्दा हेल्दी पनि हुने भयो अनि मिठो भयो भने चाहिँ फेरि बनाइदिउँला भनेर फर्स्ट टाइम ट्राई गरेँ। प्यानमा चाहिँ थोरै घिउ राखेर मैले त्यो ब्याटरलाई चाहिँ यसरी हालेर पकाएँ। एकपट्टि हालेर अलिक पाकिसकेपछि फेरि अर्कोपट्टि पनि फर्काएर पकाएँ। तर साँच्चै नै मिठो हुँदो रहेछ, हेल्दी पनि भयो र मिठो पनि भयो। छोरीले पनि एकदम मिठो मानेर खाइन्। तपाईँहरूले पनि यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ है। Thank you. Please हाम्रो भिडियोहरूलाई चाहिँ सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला।